र एकचोटि हाम्रो अर्गनाइजिङ कमिटीलाई म यहीँ राख्न चाहन्छु र हाम्रो गेस्ट फ्रम नेपाल स्वामी आत्मानन्द गिरीज्यू गुरुलाई पनि म मञ्चमा निम्त्याउन चाहन्छु। कृपया मञ्चमा आइदिनुहोला गुरु। र यहाँको आगमन सँगसँगै हामी यो कार्यक्रमलाई अगाडि बढाउँदै पानस लाइटिङ सफल पार्छौँ। समुचित सर यहाँ आइदिनु होला। म एकचोटि फेरि निम्त्याउन चाहन्छु।
हेलो गाइज, अहिले हामी 7th ATA global film अवार्डको प्रोग्राम आइसकेको छौँ भने हामी हलभित्र पनि पसिसकेका छौँ भने कार्यक्रम सुरु भइसकेको छ भने यसको सम्पूर्ण डिटेल कस्तो हुन्छ के हुन्छ हामी तपाईँलाई यहाँबाट जस्ताको तस्तै देखाउनेछौँ।
सम्पूर्ण percent एसआई वाउ, एसआई एन्ड बीसाइड बराबर पर्सेन्ट। यसरी नै नेपाली कलाकारलाई माया र आशीर्वाद दियो भने हाम्रो चलचित्र विश्वभर चल्नेछ, विश्वभर छाउनेछ।
त्यतिखेरसम्मका लागि तपाईँले हाम्रो च्यानल हेलो अमेरिका र जेपिजे इन्टरटेनमेन्टलाई सब्सक्राइब, फलो, लाइक र सेयर गर्न नबिर्सिनु होला।
त्यसैले एकपटक सबै चलचित्रहरूको लागि जोरदार। बङ्गाली एक्टर र उहाँले धेरै बङ्गाली सिरियल मुभी गर्नुभएको छ र उहाँले हाम्रो बारेमा थाहा पाएर चाहिँ हाम्रो नेपाली समाजमा आएर उहाँले धेरै प्रोग्रामहरू गर्नुभएको छ र हामीले उहाँलाई धेरै ठाउँ पनि लग्यौँ र उहाँले एउटा नेपाली गीत प्र्याक्टिस गरेर गीत गाउँदै हुनुहुन्छ। उहाँले धेरै प्र्याक्टिस गर्नुहुने एउटा।
खुब सुन्दर बनाउँछु भन्थ्यौ नि जिन्दगी, खुब सुन्दर बनाउँछु भन्थ्यौ नि जिन्दगी, छुट्टै संसार सजाएर मेरो घरमा तालचा ठोक्यो किन, छुट्टै संसार सजाएर मेरो घरमा तालचा ठोक्यो किन। र साथै यहाँहरूलाई म मेरो चाहिँ एउटा जीवन समर्पित गरेको गजल पनि सुनाउन चाहन्छु। हैसियतको
कसैले पनि ताली पड्काएन भने उहाँको हातमा जिन्दगीभर लुते लुते ल्याउनुपर्छ पत्रिका, लुते लुते।
हाई दाई। ब्रदर, आजको के भन्नुहुन्छ भनिदिनु एउटा सानो यो आजको यो इभेन्ट।
मित्र, म सुन्न चाहन्छु ए र बी, ए र बी, ए साइडको ताली सुनौँ एकपटक।
प्रोग्राम स्टार्ट भएको छ, राम्रो भइरहेछ। अब हेर्दैछौँ अब के हुँदै, अब हेर्दै जाँदैछु म पनि भर्खर।
दाई।
बी साइडको
निकै खुसी लाग्यो नेपाली कलाकारहरूलाई एउटै ठाउँमा होइन न्युयोर्कमा जम्मा भएकोमा साह्रै खुसी लाग्यो र साह्रै राम्रो प्रोग्राम भइराखेको छ।
90%, ए साइड 95%, बी साइड
हेलो गाइज, अहिले
यस ग्रान्ड इभेन्टका विशेष व्यक्तित्वहरू र विशेष गरी विगत लामो समयदेखि नेपाली चलचित्र क्षेत्रलाई, नेपाली साङ्गीतिक क्षेत्रलाई र नेपाली कलाकारिता क्षेत्रलाई विश्व बजारीकरण गर्नका लागि निरन्तर बग्दै यहाँहरूले चाहिँ अतुलनीय योगदान पुर्याउँदै आइरहनुभएका हाम्रा अग्रज व्यक्तित्वहरू, अग्रज कलाकारहरूप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र यहाँ सम्पूर्णलाई मुस्टमा न्युयोर्कमा हार्दिक स्वागत गर्न चाहन्छु। र साथै आफ्नो महत्त्वपूर्ण कार्यहरूलाई भोलिका निम्ति साथी राख्दै आजको यस फिल्म अवार्डलाई सबै भव्यताका साथ सम्पन्न गराउनका लागि उपस्थित हुनुभएका यहाँ सम्पूर्णमा हार्दिक नमन, साहित्यिक नमन टक्राउन चाहन्छु। र यहाँहरूलाई थोरै भए पनि इन्टरटेनमेन्ट दिने उद्देश्यका साथ म यहाँहरूलाई केही गजलको किस्साहरू म वाचन गरेर सुनाउन गइरहेको छु। हुन त यहाँ अग्रज कलाकारहरू र राइटरहरू, सङ्गीतकारज्यूहरू हुनुहुन्छ र।
Thank you, thank you, धन्यवाद। समय धेरै छैन, मैले धेरै समय लिन चाहिनँ। समय रहेसम्म फेरि अर्को प्रस्तुति लिएर।
भिसा हान्ने काम गर्नुभएको छ। तेल भिसा भन्ने चाहिँ उहाँले हानिदिने गर्नुभएको छ। तेल भिसाकी नायिका निर्माती पनि सधैँ राम्री पनि है, जहिले पनि हाँस्दै, आजभन्दा 28 वर्ष अगाडि पनि त्यस्तै हुनुहुन्थ्यो, आज पनि त्यस्तै हुनुहुन्छ। अब अर्को 75 वर्ष।
सुनिल पाठकज्यू हाम्रो मेन स्पोन्सर, आगामी वर्षमा पनि उहाँले गर्नुहुन्छ र गत वर्ष 3 साल उहाँले गरिरहनु भएको छ as a title sponsor. Sunil पाठकज्यू from AD Everest, उहाँलाई पनि म मञ्चमा निम्त्याउन चाहन्छु, कृपया मञ्चमा आइदिनु होला। ताली पुगेन हौ, अलि मजाले बजाइदिनु न, कस्तो लोभ गरेको ताली बजाउन पनि। Thank you. So they are our organizing team र म सरहरूलाई रिक्वेस्ट गर्न चाहन्छु, हामीसँग दुईजना हाम्रो chief guest Nepal consulate general Chakra Subedi सरलाई पनि म मञ्चमा निम्त्याउन चाहन्छु, कृपया मञ्चमा आइदिनुहोला। र शम्भुजित बास्कोटा सरलाई पनि मैले मञ्चमा निम्त्याउन चाहेँ पानस लाइटिङको लागि। One, congratulations to Triveni Times online portal र यही सँगसँगै हामीले आज यहाँको सामने अर्को एउटा भेन्चर इनोग्रेट गरिसकेका छौँ। Thank you. बहिनीहरूलाई धेरै धेरै धन्यवाद, महादेवजीलाई पनि धन्यवाद र हाम्रो अर्गनाइजिङ टिमलाई धन्यवाद। सन्दीप दाई, एकैछिनमा हामी भेट्नेछौँ यहाँलाई। Thank you. एकचोटि सबैजनालाई जोरदार ताली बजाइदिनु होला उहाँहरूको लागि। And with this we have inaugurated.
I was born and raised in one part of the Dhading, and I am in front of the one of the nicest crowd. I mean the crowd of artists. When I go to Dunkin' Donuts, when I take the cup of coffee, it says America runs Dunkin'. Now I think, in my understanding, as of now, the artist runs the world.
Because you guys are amazing factor that amaze us. That
कार्यक्रम यति मिजासलो रूपमा अगाडि बढाइदिनुहुन्छ, धन्यवाद। र हामीसँग यो इयर हाम्रो अर्गनाइजरको रूपमा हुनुहुन्छ नवराज केसीज्यू फ्रम दिलकुमारी केसी मेमोरियल फाउन्डेसनका प्रेसिडेन्ट पनि हुनुहुन्छ उहाँ। र सधैँभरि उहाँले हरेक वर्ष यो फाउन्डेसनको थ्रुबाट नेपाली फिल्म सोसाइटी, यस्तै गरी ग्लोबल नेपाली फिल्म अवार्ड्सका अध्यक्ष मिस्टर नवराज श्रेष्ठलाई पनि म स्टेजमा निम्त्याउन चाहन्छु। हामीसँग हुनुहुन्छ खान भट्ट फ्रम त्रिवेणी एन्टरटेनमेन्ट। हामीसँग हुनुहुन्छ Navraj KC from Dilkumari KC Memorial Foundation, organizer, and he has done a spectacular job by doing the event on the stage. उहाँलाई यो अर्गनाइजर भन्दाखेरि पनि मिस नेपाल नर्थ अमेरिकाका चेयरपर्सन भनेर हामी सबैले चिन्छौँ। आउनुहोस्, ड्रिम्स युनिभर्सलबाट स्वागत गरौँ चेयरपर्सन शैलेश श्रेष्ठलाई। शैलेशजीलाई म रिक्वेस्ट गर्छु यहाँहरूलाई अलिअलि ताली बजाएर साथ दिइदिनु होला, कार्यक्रमको माहौल राखिरहनुपर्छ। र अवार्ड हस्तान्तरण गर्नको लागि भने म मञ्चमा निम्त्याउन गइरहेको छु नेपालको, अब धेरै भन्नु पर्दैन उहाँको बारेमा, नेपालको सबैभन्दा सुन्दर व्यक्तिको रूपमा नेपाली फिल्म इन्डस्ट्रीमा हामीले चाहन्छु। कृपया स्पेसल एप्रिसिएसन लेटरको लागि मञ्चमा आइदिनु होला शिव श्रेष्ठज्यू। हामी यहाँलाई मञ्चमा कुरिरहेका छौँ। एज अ स्पेसल एप्रिसिएसन शिव श्रेष्ठज्यूलाई म मञ्चमा बोलाउन चाहन्छु। बसन्ती राई अघि यति मजाले पर्फर्म गरेर यहाँ सबैलाई एन्टरटेन गर्नुभएको थियो। म बसन्ती राईज्यूलाई पनि स्टेजमा आइदिनु हुन।
झम्क्यो डालीमा डोटीकी बेजात राम्री डालीमा बानीकी चैताली। झम्क्यो डालीमा सुनमेरा बनाका कोरा डालीमा हेर्मेरी पैतली। झम्क्यो डालीमा सुनमेरा बनाका कोरा डालीमा हेर्मेरी पैतली। झम्क्यो डालीमा सुनखानी पित्तल खानी डालीमा लुवा खानी किट। झम्क्यो डालीमा मौकाले मामालो हुन्छ डालीमा मौसरले भिट।
श्रेष्ठ, स्वागत छ यहाँलाई न्युयोर्कमा। कृपया हाम्रो टिम नै सबैजना आइदिनु होला। Thank you guys for
NFS Felicitation Award. Anil Sangraula, Director.
र यस्तै गरी हाम्रो अवार्ड लिनको लागि हामीसँग यताबाट हाम्रो सरहरू कृपया मेरो साइडमा आइदिनु होला। I know felicitation हामी सबैलाई गर्नुपर्छ, त्यसैले it's being a bit of confusing. Richa यहाँ बिचमा आइदिनु पर्यो अवार्ड लिनको लागि। Alright, उहाँ हुनुहुन्छ जुबिली शेर्पा र Miss Nepal North America. Beautiful, thank you Jubilee and congratulations to you. Richa घिमिरेजीलाई पनि म मञ्चमा निम्त्याउन चाहन्छु, कृपया स्टेजमा आइदिनु होला। आएर यो अवार्ड लिइदिनु होला र त्यसपछि हामी अर्को ब्याचमा जान्छौँ र हामी अरू डिस्टिङ्विस्ड गेस्टलाई बोलाएर। Thank you.
अब थर्ड टाइम आउँदा चाहिँ म स्टेज उहाँलाई नै हस्तान्तरण गरेर जानेछु, तर अहिलेको लागि भने congratulations to you. Thank you to all organizing committee. Thank you very much.
ATA Everest Global Nepali Film Award 2024। र हुन त नेपाली फिल्मलाई माया गर्ने सम्पूर्ण मानिसहरू यहाँ आइदिनु भएको छ र माया गर्ने मान्छेहरू चाहिँ यता बसेर माया गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। सिटले तपाईँलाई खोजिरहेको छ त्यहाँभन्दा पनि। सो कता माथि पनि हो।
Our title sponsor, third time in a row.
Appreciation Award, Basanti Rai, President of Nepali American Artists Association. Actor in comic role, Kedar. Actor in comic role, Kedar Ghimire. A Special Appreciation Award, Sunil Pathak.
Thank you to our distinguished guest, Mr. Prashant Tamrakar and Karishma Manandharju. Thank you very much. Thank you very, very much. हजुरलाई चाहिँ मैले राख्छु सुनिल सर। सुनिल सर यहाँ आइदिनु।
Hey, this is Daddy. Daddy from New York City, man. विदेशीको व्यथा यहाँ कसले बुझ्छ र? पहिले पनि मैले भनेको थिएँ, खोइ के भयो, सपना सबै उडी गयो। आज भोलि भन्दा भन्दै वर्ष दिन बित्यो, टुङ्गो छैन खाने बस्ने यताउति हिँड्यो। ल्यापटप आइप्याड झनै लाग्छ राम्रो, तिमीलाई भन्दा पनि धेरै काम लाग्छ हाम्रो। नोट चाहियो, कोट चाहियो, सुत्ने बेलामा सिगरेट चाहियो, पब चाहियो, डिस्को चाहियो, म्यानहाटन सिटी आइयो। एक दिन काम खोज्न भनी गएको, जाडोको बेला एक ब्याग पनि लाएको, हिउँ माथि कन्भर्स सुजले टेक्ने भएको, चिप्लिएर खुट्टा भाँच्दा दुःख मैले पाएको। घाँस छैन, बाँस छैन, जिन्दगीको आश छैन, काम छैन, काज छैन, खाने बेलामा लाज छैन, कार छैन, ग्यास छैन, गोजीमा क्यास छैन, सुत छैन, भूत छैन, रमाइलो भोज छैन, रोलेक्स छैन, रेभन छैन, जिन्दगीमा मोज छैन, गुची छैन, एमके छैन, नाइकीको सुज छैन, आइफोन छैन, एयरबड छैन, एप्पलको म्याक छैन, टेस्ला छैन, बेन्टले छैन, लुई भुटानको ब्याग छैन। It's really boring man. सबैले भन्छन् पैसा पठाऊ, नोबडी नोज पैसाको बोर्ड त्यो कहाँ हुन्छ। चारैतिर धाउँदा धाउँदा बल्ल काम पाएँ, साह्रै चिसो जाडो बाहिर दुईटा ज्याकेट लाएँ। भैयाजीको ग्यास स्टेसनको काममा जाँदैछु, म्याकडोनल्डको फ्रेन्च फ्राई बर्गर खाँदैछु, गाडीको लामो लाइन तेल हाल्दैछु, डराउँछन् कि मान्छे भन्दै केस पाल्दैछु। सुख दुःख विदेशमा लुकाएर लुक्दैन, महिना दिनको पैसाले बिल तिर्न पुग्दैन, फुर्सद छैन एकैछिन बाथरुम पस्दैछु, दिनभरि मान्छेसँग बाँच्दै बस्दैछु। फेरि एक दिन वकिल भेट्न भनी गएको, कागज हेर्दै केस मिलाउँछु भन्दै पैसा मागो, काम गरेको पैसा माग्दा भैयाजी नै भागो, काहीँ नभएको जात्रा यो विदेशमै भएको। नयाँ काम पाएँ फेरि तन्दुरी रोटीको, सस्तो तलब पाइँदो रहेछ पहिलो चोटिको। अर्डर आयो किचनभित्र रोटी बेल्दैछु, पर्छ भनी लट्रीको ज्याकपोट खेल्दैछु। नियम यस्तै हुँदो रहेछ चल्ती चलेको, नान पकाउँदा मेरो हात पुरै जलेको।
आएको यहाँ टिप्नलाई म पैसा फलेको, आइफोन एप्पल वाच डिमान्ड छ घरको। सोच्दैछु म नेपालमा के भाउ छ डलरको, राम्रो हुन्छ इयरफोन ब्ल्याक कलरको, पठाइदिनु भन्छ भतिज न्युयोर्क सहरको। काम छैन, डलर छैन, तिम्रो पनि भर छैन, कागज छैन, ग्रिन कार्ड छैन, काम गर्न पनि जाँगर छैन, दिन छैन, रात छैन, साथीभाइको साथ छैन, हाँसो छैन, आँसो छैन, सुत्ने एउटा खाटो छैन, पानी छैन, खाना छैन, बिहान उठ्ने बानी छैन, ब्रासलेट छैन, वालेट छैन, पैसाको खानी छैन। It's really boring, man. This is life. Come on. एक दिन ज्याक्सन हाइट्स घुम्न गएको, $7मा एक प्लेट चिकन मोमो खाएको, नेपालीको खाना पसल यहाँ टन्नै भएको, कस्तो सुहाएको बहिनीलाई कुर्ता सुरुवाल लाएको, भन्दै हिँड्दै थिएँ सोच्दै एक सुरमा, मख पर्दै हाँसिन् दिदी मेरो कुरामा, साडी सुन चिया पान गीत बजेको, हेर्दा राम्रो लाग्छ यहाँ नेपाल सजेको, जता हेर्छु आफ्नो मान्छे खुसी देखेको, कसलाई थाहा हुन्छ भाग्य भोलि लेखेको, सम्झ्यो बस्यो आफ्नो देश कहिले भन्दा र, विदेशीले मलाई देख्न साथ जय नेपाल भन्ला र, तराई मधेस पहाड अनि हाम्रै हिमाल, सुन साथी Buddha was born in Nepal, काले खैरे ब्राउन ब्ल्याक मान्छे थरीका, सफा सुन्दर खाने बस्ने यो हो तरिका, पानीपुरी झालमुरी बेच्छन् ठेलामा, नेपालीको भेटघाट रहेछ 7 नम्बर रेलमा, खुसी छैन दुखी छैन, हिँड्नलाई बाटो छैन, हाँसो छैन, माया छैन, आफ्नो भन्ने माटो छैन, निन्द्रा छैन, सपना छैन, मिरमिरे बिहान छैन, चिन्ता छैन, फिक्री छैन, मरेपछि चियान छैन। एक दिन सबै कुरा छोडेर जानु छ साथी, किन टेन्सन गर्छौ? कमान। पहिले पनि मैले भनेको थिएँ, खै के भयो, सपना सबै उडी गयो, आज भोलि भन्दा भन्दै वर्ष दिन बित्यो, टुङ्गो छैन खाने बस्ने यताउति हिँड्यो, ल्यापटप आइप्याड झनै लाग्छ राम्रो, तिमीलाई भन्दा पनि धेरै काम लाग्छ हाम्रो, नोट चाहियो, कोट चाहियो, सुत्ने बेलामा सिगरेट चाहियो, पब चाहियो, डिस्को चाहियो, म्यानहाटन सिटी आयो, तर खोइ के पाइयो यार? Nothing here, man. Let's go back to the home, guys.